londonnepalnews.com.
This program is sponsored by IME London. नेपालमा पैसा पठाउने भरपर्दो माध्यम। युके को लागि सम्पर्क कमल पौडेल।
जीवनका सङ्घर्षहरू कस्ता छन्, आफ्नै व्यथा छन्, आफ्नै कथा छन्। यस्तै सन्दर्भ हामी गुल्मीको एउटा भ्रमणमा आइपुग्दा तमघास बजारबाट केही टाढा पर्ने पुर्कोट दहसम्म आइपुगेका छौँ। पुर्कोट दहमा एकजना त्यस्तो दिदी जो विगत समयदेखि नै आफूलाई बिरामी र आफ्नो श्रीमानको हत्या भइसकेपछि दुःख र पीडामा अल्झिँदै आइसक्नुभएकी दिदी हुनुहुन्छ। कस्तो छ त उहाँको जीवन कहानी, कसरी बिताउनु हुँदैछ आफ्नो यो श्रीमान बिनाको अबको जिन्दगी? 40देखि 42 वर्षकी देखिनुहुन्छ केही समस्या, आफ्नो रोग र व्यथा कथा। यही सन्दर्भ जोड्दै हामी पुर्कोट दहसम्म आइपुगेका थियौँ। दिदीसँग छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज। कसरी बिताउनु भएको छ आफ्नो जीवन?
कसरी बिताउँ सर, मैले त अब उहाँलाई यसरी मार्दे, श्रीमानलाई यसरी मार्दे, दुःख कष्टसित तिनी छोराहरूले पनि जात्रै धेरै राम्रो जागिर छैन, यस्तै मिस्त्रीहरू काम गर्ने, लेबर काम गर्ने, त्यसैले पालिरहेछन् यतिसम्म। बस्नलाई बास छैन, खानालाई घाँस छैन। अनि बाबाले घरमा भएको सम्पत्तिभरि साह्रै बेचेर भ्याउनु भएको थियो, यतातिर लिएर बास राख्नुभएको। आफूलाई त मारिदिए, हामीलाई दुःख भयो। उहाँ त मारे पनि मर्नुहुन्थ्यो, मरे पनि अब मर्नै हो, हामी बाँच्नेलाई दुःख भएको छ। साना दुईवटा नानीहरू छन्, तिनलाई पढाउन लेखाउन पाल्नको लागि म यतै तमासतिरै बसेको छु। अहिले छोराहरूले जहाँ बाबाले बेचेर खाएको घडेरी अहिले त्यसैलाई 4 हात जति जमिन ल्याएर एउटा छाप्रो बनाएर बसेका छन्। त्यसैको लागि मैले यहाँ दसैँ मनाउँछु भनेर उहाँ जाँदैछु। धेरै दुखी छु सर म।
तपाईँ पुर्कोट जन्मिनु भयो।
हजुर, पुर्कोट जन्मेको, मेरो घरै नै पुर्कोट हो, जन्म पनि पुर्कोट हो। म अहिले उहाँ मेरो श्रीमानले लिएर यता तमासतिर बस्दै थिएँ, उहाँलाई मारिदिएपछि धेरै दुखी भएको छु सर म है। अहिले त्यतै जान भनेर लागेको थिएँ, हजुर भेटिनु भयो बाटोमा, धेरै धन्यवाद हजुरलाई, मलाई यतासम्म ल्याइ पुऱ्याउनु भयो। यहाँदेखि त म जसरी तसरी पुगौँला।
तपाईँको श्रीमानको घटना कसरी भएको थियो सम्झिन चाहनुहुन्छ?
मेरा श्रीमानको घटना त म त्यति बेला दिल्ली गएको थिएँ। दिल्ली गएको बेलामा दुईवटा किराया लिएर बस्नु भएको थियो। त्यो बसेको बारेमा किराया तिरौँ, दुईवटा मिलेर किराया तिरौँ भन्दाखेरि उहाँले त्यसरी साथीसित सल्लाह ल्याउँदाखेरि मैले कहाँ तिर्न सक्छु र भन्दाखेरि अब दुईवटा मिलेर तिरौँ भन्दा नमान्दाखेरि उहाँलाई यस्तै रक्सी खुवाएर ओरेर, उहाँलाई पहिले रक्सी खुवाएर धेरै बोल्न नसक्ने चल्न नसक्ने हिसाबमा आफूसित लड्न नसक्ने हिसाब गराएर धेरै ओभर खुवाइदिएर पहिले घनले हानेर मारिदियो। उसको बाद फेरि अब यसलाई इलाज गर्छु भनेर उठाएँ भन्छ, बाँकी फेरि मैले त्यसलाई इलाज गर्न त के सकौँला र मैले यसलाई मारिदिन्छु र मलाई ठिक होला भनेर लगेर ओरेर थाल थापेर घाँटी रेटेर खुन थालमा कट्ठा गरेर राखिदियो। यसरी मारिदियो। मारिसकेपछि उसले खुट्टामा चप्पल लगाइदियो, खाटमा सुताइदियो, अनि ब्ल्याङ्केट ओढाइदिएर चप्पल सप्पल लगाइदिएर आफू फरार भयो। ढोका खोलेर साह्रै ढोका बन्द गरेको थियो, एउटा ढोकाको चरबाट आफू निक्ल्यो, निक्लेर फरार भयो, मिलेन। 3-4 दिन खोज्दाखेरि बल्ल बल्ल प्रहरीहरूले अर्घाखाँची भन्ने ठाउँमा भेटाउनु भयो। भेटाएर लिएर 3-4 दिन त्यसलाई कबुल गर्दा कबुल भएन। आखिरी त्यसैलाई खाना दिँदाखेरि त्यसलाई त्यही 1-2 बोतल लिएर खाना दिइसकेपछि खाना खाएर भन्यो, त्यसले मैले मारिदिएँ। मैले यस्तो भनेको थियो कि मैले दुईवटा मिलेर हामीले तिरौँ भनेको थियो, मैले दिन सकेन, मैले यसैले त्यसलाई मारिदिएँ भनेर त्यसरी कबुल भयो।
अहिले तपाईँको साथमा दुईटा छोरा हुनुहुन्छ।
मेरा साना दुईवटा छोरा छन्। छोराहरू त मेरा 5 भाइ हो सर। छोराहरू कता कता छन्, कता कता घरमा छैनन्। मलाई पाल्ने होला छोराछोरी एउटा यतै गाउँतिर गएर बसेको छ, एउटाले त्यतै अलिअलि काम गर्छ, त्यसैले मजुरी गर्छ, त्यसैले यसो बिहान बेलुकी रासन पानी चलाइदिएछ, खाना छैन, त्यही किरायमा बस्दैछौँ। अहिले 4 हात जति जमिन बाबाले बेचेकोमा फर्काएर यति टुकुरो लिएर त्यसमा एउटा छाप्रो बनाएर बसेको छ छोरा। त्यसैले हामीले घरमा दसैँ मनाउने भनेर म उहाँ जाँदैछु।
तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम रुमी विका हो। मेरो श्रीमानको जनक विका थियो।
श्रीमानको नाम?
जनक विक हो, उहाँको श्रीमती हो म। अहिले त्यसैले उहाँले पनि दुःख पीडा पुर्याउनु भएको थियो, अनि नभएर पनि आफैलाई मारिदिएर धेरै दुःख भएछ। त्यसैले अब घरतिर जाऊँ भनेर छोराछोरीहरूले आफ्नो ठाउँमा हामी दसैँ मनाउँ भनेर म जान्छु भनेर थालेको हो। हिँड्न सक्ने मेरो उपाय छैन, बिरामी छु, मेरो खुट्टा दुख्छ, हात दुख्छ, टाउको दुख्छ। यसैले
कस्तो लाग्छ यो तपाईँको जिन्दगी र अरू खुसीले बाँचिराखेका छन्, तपाईँलाई यस्तो परेको पीडा छ, कसरी जिउन सक्नु भएको छ?
म धेरै पिरमा छु सर। मलाई यस्तो दुखी भएर म बाँच्नभन्दा मर्न पाए हुँदो हो भन्ने मलाई खालि मर्न मलाई मन छ। किन सबैभन्दा अरू त यसो कसैको बर्तन धोएर खाने गर्छन्, दुईवटा साना छोरछोरी छन्, तिन अलि ठुला हुन्छ नि तिनले कमाएर खाने हुन्जेल म बाँच्न पाएदेखि मेरो दुईवटा नानीहरूलाई राम्रो हुँदो होला, मेरो पनि मरे परान सोल्डरी जाँदो होला भन्ने यस्तै कामना गर्दैछु सर। मलाई अरू त के भनौँ,
यहाँको स्थानीय सरकार अथवा स्थानीय जुन चाहिँ निकायहरू छ उहाँसँग सहयोग माग्नु भएन, सहयोग पाउनु भएन कसैबाट?
मैले कसैबाट सहयोग पाएन। सहयोग पाएन भने सर अब त्यस्तो मलाई त्यही एक दुईवटा जति चामल लिएर दिनुभयो, नानी बाबुलाई त्यही स्कुल लगाइदिन्छौँ भनेर लगाइदिनु भएको छ स्कुलमा। मैलेदेखि मैले फेरि पढाइदिन्छु भन्दै हुनुहुन्छ, नत्र भए अरू केही पाइएन। त्यो जसले मार्यो त्यससितबाट तिनी नानी बाबुलाई पढाउने र म काम गर्न नसक्ने मान्छेलाई मलाई पाल्ने भन्ने हिसाबले केही कुरा पनि राखिदिनु भएन। मैले केही जाने बुझेको पनि थिएन, म उतातिर गएर आउँदै थिएँ, मेरो केही उपाय लागेन, बोल्नेको पनि मेरो ढङ्ग पुगेन कि खै अब मलाई आएन कि बुद्धि, मेरो मान्छे कोही भएन कि म एकदम एक्ला हुँ। अहिले पनि म कसैको सहारा छैन, एक्लै चाहिँ छु। ए कति यस्तै मेन बाटोको यस्तै छेउमा खोल्सामा बसेको छु। एउटा पनि भाइले एउटा मलाई दिनुभयो, यति छाप्रामा बसेर कमाएर खुवा, हाम्रा काम गर, तेरो आमालाई तेरो भाइ बहिनीलाई पाल भनेर भन्नुभएको। अहिले बाबु घरतिरै गएको छ, त्यहाँ यसो कामसाम गरिदिन्छौँ आजभोलि भन्दै हुनुहुन्छ अरे त्यहाँ बस्नलाई पनि।
पुर्कोट कुन गाविस एकचोटि फेरि नाम भन्दैन न,
पुर्कोट हाम्रो मदानी गाविस भन्छन् सर, अहिले त मदानी बनाएको छन् रे, नाम हाम्रो पुर्कोट द भन्छन् के अरे खै।
नामै छ। त्यस्तो पीडा परिसकेपछि र श्रीमानको हत्या भएको आज कति वर्ष भयो?
अहिलेको यो दसैँमा सर 5 पुगेर 6मा लाग्यो कि 6 पुगेर 7मा त्यस्तै लाग्यो, ज्यादै ध्यान गर्न सकेन मैले। 6 पुगेर 7मा छ कि 5 पुगेर 6 वर्ष जति भयो, यस्तै छ।
दुःखम सुखम आफ्नो यो बिमारी जिन्दगी गुजारा गर्नुभएको छ।
हजुर, दुःखम सुखम यस्तै भइरहेछ सर, के गर्ने, धेरै दुखी छु म, बिमारी छु, त्यसैले चाहिँ दुखी छु। बरु आफूले गर्न सक्ने भए त कसैको बर्तन सर्तन गरेर केही काम गरेर सरी गरेर पनि खाइन्थ्यो होला। मलाई यही धेरै दुखी, म यही कमजोरी जाद्रै म बिमारी भएर यसैले दुखी छु।
ती हत्या गर्ने जुन चाहिँ हत्यारा हुन् उनी अहिले जेलमा छन् कि कहाँ छन्?
जेलमा छन् भन्नुहुन्छ सरहरूलाई सोद्धाखेरि हामीले सोह्र गराएका छौँ, नवलपरासीमा छ भन्नुहुन्छ। मैले सोध्छु कि उसको मान्छेहरूले कसैले निकालेर पैसा सैसा दिएर निकालेर त होइन, निकाल्न पाउँछ होला कि नै भनेर सोध्छु। कसैले भन्नुहुन्छ कहाँ पाइन्छ, त्यसो पाइन्न नि, त्यसलाई त एकैचोटि लगेर जेल भयो, अब निस्किँदाखेरि एफएममा जताकतै फुकाएर निस्किन्छ भन्नुहुन्छ। कसैले भन्नुहुन्छ यो निस्किन पाउँछ आजभोलि पैसा तिरेर पनि भन्नुहुन्छ। त्यसलाई यहाँ ठाउँ छ भन्ने हामीले देखेनौँ, हामीले देखेको कुरा त्यहाँ जेलमा छ भन्ने 20 वर्ष गरिदिउँ भन्नुभएको हो। अहिलेसम्म त्यहाँ जेलमा मैले सोधिरहेको छु, जान म किन हेर्न जाऊँ र मेरै श्रीमानको हत्या गर्दो त्यसलाई हेर्ने त मलाई कुरा छैन, तर पनि त्यसलाई सोध्छु त्यो निस्किन पायो कि नै कि भनेर भन्छु। त्यहाँ निस्किन सर्रा गरायौँ भन्नुहुन्छ, त्यहाँ म गएको छैन सर, उता सर्रा गराएको ठाउँबाट होइन नवलपरासी भन्नुहुन्छ, मलाई थाहा भएन।
अब यो लन्डन नेपाल न्युज हामी लन्डनबाट स्पेसली चलाउँछौँ, अलिकति सहयोग गर्छु भावना जाग्नेहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु सर। म यस्तै दुखी छु, बिमारीले धेरै दुखी भएको छु। ए कोही मेरो उपाय भए पनि मैले यति बिमारको इलाज पाउन सक्थेँ कि भन्ने त्यही छ सर, मलाई अरू छैन।
हुन्छ, रुमीजीसँग अथवा यी दिदीको कथा व्यथा अरूको भन्दा धेरै फरक रहेछ। हामी पनि गुल्मीसम्म आइपुग्दा पुर्कोट दहको यो एउटा वेदना लिएर लन्डनतर्फ फर्किने प्रयास गरेका थियौँ।
कस्तो लाग्छ विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने अभियन्ताहरू, देशको विकास गर्ने जुन चाहिँ नेताहरूले पनि विशेष गरी यस्ता सामान्य कुराहरूलाई र दुखीहरूका मर्म बुझेका होलान्, यही भन्न चाहन्छु। र उहाँको अबको यो जीवन यात्रा कहाँसम्म पुग्छ र उहाँलाई कस्तो रहन्छ, यो चाहिँ विशेष हामी फलोअप न्युजमा जानेछौँ र उहाँसँगको छोटो प्रतिक्रिया लियौँ। लण्डन नेपाल न्युज डट कमको पुर्कोट दहबाट लिएको यो विशेष कुराकानीसहित लण्डन नेपाल न्युज डट कमको लागि क्यामेरामा जेनी भट्टराईका साथ म शिव भण्डारी बिदा हुन्छु। नमस्ते।
LondonNepalNews.com.